नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 15 गते बिहिबार, साताको अन्तिम कारोबार दिन, जुलाई 31 तारिक। आज श्रावण 15 खिर खाने दिनको रूपमा चाहिँ मनाउने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले मनाउने यो सामान्य चाडपर्व भनौँ होइन। अब यस्तो चाडपर्वहरू चाहिँ अब विशेष गरी मनाउने प्रचलन रहेको छ। यो चाड मनाउने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यो भिडियो चाहिँ मैले मार्केटको समरीलाई मात्र लिएर आएको छु। हजुरहरूको स्टकहरूलाई चाहिँ म भोलिको भिडियोमा समावेश गर्नेछु, किनभने भोलि पर्सि हाम्रो बिदाको दिन रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ म छुटो मार्केटको समरीलाई मात्र लिएर आएको छु। लागौँ भिडियोतर्फ। आजको बजार अब एकदमै उतार चढावको बीच पनि करेक्सन नै भएर बजार बन्द भएको छ है। अब हिजो अस्ति अथवा लगातार हजुरहरूले भिडियो सुनिरहनु भएको थियो भने चाहिँ मैले अब बढेको स्टकहरूमा प्रफिट बुक गर्नु है भनेर भनिरहेको थिएँ होइन। अब हिजोबाट त मैले अब प्रफिट बुक नगर्नु अथवा स्टप लस नगर्नु बजार, किनभने तल झरेर फेरि फर्किने सम्भावना पनि रहन्छ। हिजोको भिडियोमा पनि मैले करेक्सन अझै सकिएको छैन, केही करेक्सन भोलि हुनसक्छ। 2900सम्मको करेक्सनलाई चाहिँ हामीले अब सामान्य रूपमा लिन सकिन्छ भनेर चाहिँ हिजोको भिडियोमा पनि भनेको थिएँ होइन। अब आज पनि करेक्सन सकिएको छैन। बजारको सिनारियो हेर्दा अझै पनि केही बजार तल झर्छ कि जस्तो सम्भावना चाहिँ देखिएको छ। कतिपयले मेरो भिडियो नियमित हेर्नु भएको छ भने मैले चाहिँ लगभग अब यो एरिया जुन 3000को एरियाबाट चाहिँ अब एकपटक लगभग 100देखि 150 पोइन्टको चाहिँ करेक्सन आउँछ जस्तो लागिरहेछ मलाई, त्यो मेरो अनुमान हो भनेर भनिरहेको थिएँ। झन्डै अब हिजो र आजमा मात्रै पनि झन्डै 80 अङ्कको करेक्सन भइसकेको छ, नियर 100 पुगिसकेको छ। त्यो हिसाबले चाहिँ मार्केट बढ्दै गर्दा बढेको स्टकमा प्रफिट बुक गरेर सस्तो स्टकहरूतिर इन्ट्री लिनु है भनेर पनि भनिरहेको थिएँ। को कोले त्यो कुरालाई मनन गर्नुभयो, पक्कै पनि हिजो अस्ति सामान्य रूपमा लिएर त्यो डिसलाइक गर्नुभएकोहरूले पनि आज चाहिँ केही मनन गर्नुभएको छ, पक्कै पनि मलाई त्यसो लागिरहेको छ। आज बजार 31.50 अङ्क अर्थात् 1.06 प्रतिशतले घटेर 2922.63 बिन्दुमा बन्द भएको छ। 15 अर्ब 58 करोडको कारोबार भएको देखिन्छ। टर्नओभर अमाउन्ट लगातार घट्दै जानु होइन, अनि बजारको सेन्टिमेन्ट चाहिँ केही बढ्ने प्रयास गरे पनि अलिकति सेलरहरूले चाहिँ जित्दै जानु, यो सिनारियो भनेको बजार माथि जाने सिनारियो होइन। यसमा चाहिँ केही करेक्सन हुँदैछ भन्ने कुरा चाहिँ हामी यो टर्नओभर र दैनिक कारोबारको हिसाबले हेर्दाखेरि पनि हामी त्यो सहजै अनुमान लगाउन सक्थ्यौँ र बजारमा चाहिँ लगातार गिरावट देखिरहेको छ। 52वटा कम्पनीको मूल्य बढ्यो, 198वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा पर्ने कम्पनीहरू आज एनएफएस परेको छ है। आज फाइनेन्सले केही मुभ लिएको देखिन्छ। एनएफएस अनि टिटिएल, सिओआरबिएल, जिआरडिबिएल, एससिपिडिबिएल लगायतका कम्पनी चाहिँ आज पोजिटिभ सर्किट लागेका छन्। सिन्धु अनि सानवी, एमएसएलबी, सिक्लेस लगायतका कम्पनी चाहिँ टप गेनरमा छन्। आज चाहिँ अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कले चाहिँ पोजिटिभ सर्किट लागेको छ। जब दिपेन्द्र अग्रवालको रिहाई भएसँगै चाहिँ जे होस् यो अल्ट्रा लो क्याप जुन उहाँसँग सम्बन्धित स्टकहरू भनेर चिनिने गरिन्छ ती स्टकहरूमा चाहिँ आज राम्रो मुभ बनेको छ र फाइनेन्सबाट एनएफएसले पनि आज पोजिटिभ सर्किट लगाएको छ। राम्रो सेन्टिमेन्ट देखियो आज यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू छन् बिइडिसी अनि एमकेएचएल, युएसएचइसी, एसटिएचसी, पिएमएचपिएल लगायतका कम्पनीहरू चाहिँ छन्। आज धेरैजसो चाहिँ टप लुजरमा हाइड्रो पावर कम्पनी नै परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरिहालौँ। एचआरएल, एनआरआइसी, एचडिएल, शिवम, एलबिबिएल लगायतका कम्पनी चाहिँ आज टप टर्नओभरमा छन् भने टप भल्युममा कारोबार हुने कम्पनी छ एचआइडिसिएलपी, एचआरएल, शिवम, त्यसै गरी शिवश्री अनि गरी एनजिपिएल, एसएचएल, एलबिबिएल लगायतका कम्पनी चाहिँ आज टप भल्युममा कारोबार गरिरहेको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज फाइनेन्स ग्रिन देखियो, अरू सबै इन्डेक्सहरू आज घटेको छ। फाइनेन्समा पनि त्यस्तो ठुलो स्ट्रेन छैन, जम्मा 1.18 प्रतिशतको मूल्य वृद्धि देखिन्छ भने घटाइमा स्ट्रेन देखिन्छ। ट्रेडिङ इन्डेक्स आज धेरै घटेछ 2.44 प्रतिशतले। त्यसै गरी manufacture, life insurance, investment, hydro power अनि गरी ब्याङ्किङ इन्डेक्स लगायतका इन्डेक्सहरू चाहिँ 1% भन्दा बढीले घटेका छन् भने डेभलपमेन्ट ब्याङ्क, होटल अनि त्यसै गरी micro finance, mutual fund, non life other index चाहिँ आज 1% भन्दा कमले घटेका छन्। अलिकति जे होस् अब घटाइमा नै स्ट्रेन देखियो आज चाहिँ। अब फाइनेन्स मात्रै बढ्यो होइन, यो लो क्याप फाइनेन्स बढ्दाखेरि चाहिँ यसले त्यति धेरै बजारलाई माथि तान्न सकेन भने अरू सेक्टरहरू चाहिँ जुन हाई क्याप सेक्टरहरू छन् ती सबै सेक्टरहरूमा आज केही गिरावट देखियो। त्यो कारणले गर्दा बजारमा चाहिँ आज पनि प्यानिक सेलिङ नै देखिएको छ। लागौँ आजको फ्लोर सिटतर्फ।
आजको फ्लोर सिट टप 10 ब्रोकरहरूको अवस्था हेर्दाखेरि टप 4वटाले बाई गरिरहँदा टप 6वटा ब्रोकरले चाहिँ सेल गरेको अवस्था छ है। आज 34को बाई देखियो, त्यसै गरी 49 र 42को बाई देखियो भने अर्को चाहिँ 44को बाई देखियो, अरू सबै 48, 38, 57, त्यसै गरी 33 अनि गएर 45 र 58को चाहिँ आज सेलिङको अवस्था देखियो। यहाँबाट हेर्दाखेरि पनि अलिकति सेलरहरू नै हाबी थिए आज भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। 4वटा ब्रोकरले मात्र बाई गरेको अवस्था देखिएको छ। लागौँ अब आजको चार्टतर्फ। आजको चार्ट अब हिजो आज बेरिस माराबोजु क्यान्डल नै बनेको छ है। अब लगातार बजारमा चाहिँ दुई दिनदेखि बेरिस क्यान्डलहरू बन्दै बजार घटेको छ। लगातार रूपमा बढेको बजार र यहाँनिर गएर इन्डिसिजन थियो बजार, अब माथि जान्छ कि तल जान्छ भन्ने चाहिँ बजारले एउटा कन्फर्मेसन नदिएको अवस्था थियो 4-5 दिनसम्म। अस्तिको क्यान्डल एकदमै अब यो कतिले ह्यामर मान्नुभयो होइन, कतिले अब यसलाई कसरी लिने, अब डोजी मान्नुभयो होइन, ड्रागन फ्लाई डोजी मान्नुभयो मानियो, कसैले मैले चाहिँ डोजी नै मानेको हो होइन, कसैले ह्यामर पनि मान्नुभयो। अर्को दिन चाहिँ ग्रिन क्यान्डल बनाएर ब्रेकआउट दिएको जस्तो पनि देखियो बजारमा। फेक ब्रेकआउट गराएर बजारमा चाहिँ करेक्सनको लहर चाहिँ हिजो आज अब बनाइएको छ। यो चाहिँ अब अपरेटरको खेल नै हो भन्ने देखिन्छ, किनभने बजारमा चाहिँ अपरेटरहरू छन् जो बजारमा मेन कुरा कमाउने भनेको अपरेटरले नै हो। हेर्नु, उसले बजारलाई आफूले चाहे जस्तो बनाउन सक्छ, बनाउँछ पनि। त्यसै गरी 3000 ब्रेकआउट त दियो नि त, यो दिन फेक ब्रेकआउट भएन त, अघिल्लो दिन चाहिँ यस्तो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्यो। अब यो त यसरी बेरिस भएपछि त यसलाई ह्याङ्गिङ म्यान पनि भन्न मिल्छ नि होइन। ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्यो, अर्को दिन चाहिँ ब्रेकआउट गराइयो, यसलाई इनभ्यालिड गराइयो होइन। अर्को दिन 3000 ब्रेकआउट गरेर ग्रिन बनाएर बजारलाई क्लोजिङ दियो, त्यसपछि त ब्रेकआउट दियो भन्ने भयो नि त होइन। लगानीकर्ता हौसिए, अर्को दिन फेरि बजारमा करेक्सन सुरु भयो। अब आज पनि करेक्सन छ। यो दिन किन्नेहरूको लागि त अब हिजो आज त चाहेर पनि बेच्न सकेनन्, अहिले त यो होल्डिङमै छन् साना लगानीकर्ता, अपरेटरले चाहिँ यहाँनिर सप्लाई दिइरहेको अवस्था पनि छ। जे होस्, अब बजारमा चाहिँ अहिले करेक्सन फेज चाहिँ चलिरहेको छ भन्ने चाहिँ देखियो। इन्डिकेटरहरू पनि हेरिहालौँ। इन्डिकेटर हेर्ने हो भने एमएसिडीबाट अब लगातार बाइङतिरको मोमेन्टम कमजोर हुँदै गइरहेको छ। हिस्टोग्राम त एकदमै छोटो बनिसकेको अवस्था छ। आरएसआई हेर्ने हो भने आरएसआई एकदमै तल झरिरहेको छ, 63को लेभलमा झरिसक्यो, सिधा रूपमा झरेको छ, फर्किने कोसिस गरेको पनि देखिँदैन है। अब एडीमा हेर्दाखेरि चाहिँ आज सामान्य रूपमै अब डिस्ट्रिब्युसनै छ भन्ने देखियो। त्यस्तो ह्युज भोल्युममा आएको त होइन, तैपनि अब सामान्य डिस्ट्रिब्युसनै देखिएको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि आज को अवस्था केही नेगेटिभ नै देखिएको छ, 57। अब यो जुन आरएसआई 100 अनि मनी फ्लो इन्डेक्स लगभग 50 माथिबाटै फर्कियो भने फेरि बजार स्ट्रङ भएर माथितिर लाग्ने सम्भावना हुन्छ। 50सम्म झर्दासम्म चाहिँ हामी त्यति धेरै डराउनु त परेन होइन, बजारमा केही करेक्सन चाहिँ चलिरहेको छ। लगातार बढ्दै गर्दाखेरि मैले यो एरियामा जो साइडवेज भइरहेको थियो, बजार इन्डिसिजन थियो, यो एरियामै मैले चाहिँ बढेको स्टकहरूमा प्रफिट बुक गर्न पनि लोभ नगर्नु होला होइन। अब घटेको स्टकहरू जुन साइडवेज स्टक छन् त्यतातिर सिफ्ट गर्नु होला भनिरहँदाखेरि बजारमा के हल्ला छ भन्दा अहिले बेच्नेहरूले चाहिँ ब्रोकर पाल्ने काम मात्रै हो भनेर हल्ला गरिरहनुहुन्छ नि। जब बजारमा यस्तो किसिमको हल्ला हुन्छ त्यसलाई चाहिँ हामीले विपरीत रूपमा सोच्दा पनि हुन्छ कि हामी सानो लगानीकर्ता भनेको त घट्दाखेरि प्यानिक हुन्छौँ कि हामी बढ्दाखेरि बरु कम खुसी हौला अथवा त्यो चाहिँ होइन, अब बढ्दाखेरि पनि खुसी त भइन्छ नै, तर चाहिँ घट्दाखेरि सानो अङ्कले घटे पनि हामी धेरै प्यानिक भइन्छ। किनभने हामीले हरेक दिन पोर्टफोलियो हेर्छौँ, हाम्रो सबै स्टकहरू हेर्ने हो भने ट्रेडिङ स्टक नै छ, ट्रेडरले एउटा पनि इन्भेस्टमेन्ट स्टक राख्दैन। यदि इन्भेस्टमेन्ट स्टक नै राखेको छ भने पनि त्यो स्टकमा ल 20 रुपियाँ घट्यो भने यो स्टक बेच्ने कि के अरे किन्ने रे। एकजनाले भन्नुभयो आज एउटा राम्रो फन्डामेन्टल स्ट्रङ स्टक मैले घट्यो भने एभरेज गर्नु होला, यो स्टक स्टप लस गर्ने स्टक होइन भन्दा भन्दै पनि 8 रुपियाँ माथि बेच्नु पऱ्यो। अब त्यो तल त्यो 8 रुपियाँ तल झरेपछि म फेरि किन्छु रे। त्यो 8 रुपियाँमा स्टप लस गर्दा त उहाँको ब्रोकर चार्ज कमिसनै पुग्दैन, उहाँ यसै पनि लसमा जानुहुन्छ कि। त्यो त्यस्तो स्टकहरूमा किन कसरी स्टप लस गर्नुहुन्छ भन्छु कि म चाहिँ। त्यो एकदमै कि चाहिँ बढ्दै गर्दा उहाँले बेच्नु पर्थ्यो माथितिर, होइन भने त्यो 8 रुपियाँ तल आउँछ भनेर स्टप लस गरेर के फाइदा? स्टप लस भनेको त त्योभन्दा तल तपाईँ 50-100 रुपियाँ तल आउँछ भने बल्ल त्यो स्टकमा स्टप लस गर्ने हो। 8 रुपियाँ घट्यो भने त भोलि त तपाईँले त्यो स्टकले 8 रुपियाँ घट्छ र म किन्छु भन्दाखेरि त त्यो स्टक त भोलि त्यो 8 रुपियाँ पनि नआइकन अथवा त्योभन्दा तल आएर फेरि त्यो 8को 2 गुणा 3 गुणा त्यो स्टकले बढाउँछ नि त होइन। त्यसरी जान सक्थ्यो। त्यो स्टकमा किन्नु बेच्नुभन्दा पनि त्यसमा एभरेज गर्नुपर्ने थियो। अहिलेको बजार कस्तो छ भने यो ट्रेडरहरू हाबी भएको बजारमा ट्रेडरले इन्भेस्टमेन्ट स्टक पनि चिन्दैन, ट्रेडिङ स्टक पनि चिन्दैन कि। हरेक स्टकलाई उसले चाहिँ 3-4 दिनमा बेच्नु नै परेको छ, घट्यो भने पनि बेच्नु परेको छ, बढ्यो भने बेच्न नसक्ने, घटेपछि बेच्नु परेको छ, प्यानिक हुनु परेको छ। अनि फाइदा खाने कहिले त?
ट्रेडरले है। त्यही भएर बढ्दै गर्दाखेरि बढेको मूल्यमा आफ्नो पर्सेन्टेज कति आउँछ होइन, 20, 25, 30% फाइदा भएपछि चाहिँ बेच्न सक्नुहुन्छ। त्यस्तो स्टकहरू धेरै छन् नि, त्यस्तो स्टकमा निस्किने अनि तलतिर चाहिँ जुन बढ्न बाँकी छन् त्यस्तो स्टकमा इन्ट्री गर्नु भनिरहेकै छु मैले। कतिपयले चाहिँ अब त्यसरी सोध्नुहुन्छ होइन, अहिले चाहिँ कुन स्टक इन्भेस्टमेन्टको लागि राख्ने अथवा पोजिसनल ट्रेड गर्ने, कुन स्टक चाहिँ स्विङ ट्रेड गर्ने भन्ने कुरै नजानेर पनि धेरै ट्रेडरहरूले चाहिँ अहिले फाइदा गुमाइरहनु भएको छ। मैले चाहिँ त्यो देखिरहेको छु। समग्रमा हेर्दाखेरि बजार अहिले करेक्सनमा नै छ। अब आजको बजारलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। आजको चारवटा क्यान्डल, फर्स्ट क्यान्डल बियरिस बन्यो, सेकेन्ड क्यान्डल डोजी बन्यो, थर्ड क्यान्डलमा चाहिँ केही माथि जाने प्रयास भयो है, केही ग्रिन देखियो, तर फोर्थ क्यान्डलमा फेरि पनि यो चाप थेग्न सकेन, फेरि पनि अन्तिममा सेलिङ नै आएको छ। अब बिचमा चाहिँ 2 घन्टा जति चाहिँ बजार अलिकति साइडवेज पनि भएको हो है। अब यो एरियामा चाहिँ बजार केही साइडवेज पनि भयो, त्यसपछि चाहिँ 12 बजेपछि यो एरियामा होइन 1 बजेपछि केही बढ्यो पनि, अनि त्यसपछि फेरि बजारमा अब अलिकति बिस्तारै गऱ्यो, यसले चाहिँ यहाँबाट फेरि करेक्सन आयो, करेक्सनकै बावजुद बन्द भएको छ। बढ्ने कोसिस भएको थियो, यहाँबाट अब हायर हाई हायर लो भएर फेरि अर्को हायर हाई बनाएको भए एउटा सेन्टिमेन्ट राम्रो हुन्थ्यो भने पछिल्लो समय चाहिँ फेरि सेलरले जितेर बजार बन्द भएको छ। त्यो हिसाबले चाहिँ केही सेलिङ चाहिँ देखिएको छ। अब चाहिँ सपोर्ट कता त भन्ने हुनसक्छ। सपोर्ट सर हेर्ने हो भने अलिकति तलै देखिन्छ होइन। अब हामी 1 our time फ्रेमबाट हेऱ्यौँ भने पनि सपोर्ट अब यसले पनि 2857तिर देखाउँछ। यहाँबाट हेऱ्यौँ भने पनि यो एरिया चाहिँ अबको नजिकको सपोर्ट हुन्छ है। यो बिन्दु यो भनेको 2850 नियरको देखिन्छ। तर मलाई के लाग्छ भने 2850 एउटा स्ट्रङ सपोर्ट हो होइन, सपोर्टको एरिया देखिन्छ। तर मलाई अब मैले यहाँनिर हेर्दाखेरि यो एरियालाई चाहिँ हामी सपोर्टको रूपमा लिन सक्छौँ। तर मलाई के लाग्छ भने यो बजारमा चाहिँ यो एउटा सपोर्ट नै थियो होइन, माइनर सपोर्ट त थियो नि, यो चाहिँ 29 29को लेभल, यो एरिया चाहिँ माइनर सपोर्ट थियो यहाँनिर, यो एरियाको टप बिन्दु होइन। अनि अब यो एरियासम्म आज बजार अडिन्छ कि भन्दा भन्दै बजार अडिएन। क्लोजिङ भनौँ न, अब इन्ट्राडेमा त तलै पनि आउन सक्यो, तर चाहिँ क्लोजिङ अब यो माथि नै दिन्छ कि भन्दा भन्दै बजार तल आयो। अर्को कुरा के हुनसक्छ भन्दा आज बजार आयो तर बजार यो टुप्पोमा रहन सकेन ल, यसलाई मैले डिलिट गरेँ, टुप्पोमा रहन सकेन तर बजार आयो, यो क्यान्डलको हाई बिन्दुमा क्लोजिङ दिएको छ, यो दिनको क्यान्डलको हाई बिन्दु ट्याक्कै यसमै क्लोजिङ दिएको छ। यहाँनिर हेर्दाखेरि बजार अब यहीँबाट फर्किने सम्भावना पनि कसरी रहन्छ भने है, अब यो चाहिँ एउटा बाइङ जोन पनि छ कि यहाँनिर के हुनसक्छ भन्दा 29 29 चाहिँ सपोर्ट छ भनेर यहाँनिर यसलाई सपोर्ट मानेर बसेकाहरू त अब तल लाग्ने बित्तिकै स्टप लस हिट त भयो नि त होइन। स्टप लस हिट भएपछि ट्रेडरहरूले यहाँनिर स्टप लस गर्न सुरु गर्छन्। बजारमा करेक्सन अझै पनि सकिएको छैन जस्तो लाग्छ मलाई। केही स्विङ चाहिँ भोलि पनि केही तल इन्ट्राडे होस् अथवा क्लोजिङ बेसिसमा केही अझै पनि करेक्सनको अपेक्षा मैले गरेको छु। अझै पनि केही तल स्विङ तल ल्याएर होइन केही करेक्सन गराएर त्यसपछि चाहिँ अब स्टप लस हिट भएपछि त यहाँनिर ट्रेडरहरूले त किताहरू बेच्छन् होइन, अनि यतातिर स्मार्ट मनीहरूले चाहिँ फेरि किता अकुमुलेसन गरेर त्यसपछि चाहिँ बजारले 3200 ब्रेकआउट दिने गरी चाहिँ बजार माथि जाने सम्भावना चाहिँ देख्छु मैले। बजारलाई 2850सम्म पनि आउन नदिन सक्छन् र यो 2930मा पनि नअडिन सक्छ। केही तलतिर मलाई लाग्छ लगभग यो 2900 अथवा 2890तिरको एरियाबाट चाहिँ बजार केही माथि फर्किन सक्ने सम्भावना चाहिँ मैले देख्छु अबको सपोर्ट होइन। किनभने जसरी ट्रेडरले सोचिरहेको छन् त्यो अनुसार स्मार्ट मनी चल्दैन के, हरेक पटक उसको स्ट्राटेजी फरक हुन्छ। आज जे स्ट्राटेजी युज गरेको छ भोलि त्यो मार्केटले थाहा पायो भने त त्यो उसले त कमाउन सक्दैन नि त। यो सेयर बजार भनेको नै एउटाले अर्कोलाई किता भिडाउने नै हो, अर्कोलाई टोपी लगाउने नै हो, आफू निस्किने नै हो। त्यो जसले पनि त्यही सोचेको हुन्छ, अर्काको लागि कसैले पनि सोचिदिँदैन, आफ्नो लागि मात्रै सोध्छ। जबकि एउटा कुनै ग्रुप बनाएको छ भने पनि त्यहाँनिर पनि एउटा स्वार्थी मान्छेहरू त्यहाँनिर पनि देखिन्छन् के, उसले चाहिँ त्यहाँ बाहिर आएर चाहिँ मैले किनिरहेको छु भन्छ तर आफू बेचेर आइरहेको हुन्छ क्या। हेर्नु बजार चाहिँ माथि 3500 जान्छ है, बजार 3500 भन्दै आइरहेको हुन्छ। यो बेला चाहिँ किन्ने बेला हो, तपाईँहरूले कहाँ बेच्ने बेला, तपाईँहरू चाहिँ कहाँनिर गएर बेच्नुहुन्छ, यस्तो बेला पनि बेच्ने भन्दै आउँछ तर उसले बेचेर आइरहेको हुन्छ क्या। त्यस्तो मान्छेको रणनीति चाहिँ बुझ्नुपर्छ। मेन कुरा हरेक मान्छेको कुरा सुन्ने, डिसिजन आफ्नो गर्ने है, आफ्नो क्यापिटल सुरक्षित छ गर्नु छ भने समय समयमा प्रोफिट बुक गर्दै जानुपर्छ। मेरो मान्यता त्यही नै हो। ट्रेडरले यदि इन्भेस्टर हो भने चाहिँ राम्रो स्टक लिनुहोस्, तपाईँले डेली मार्केट हेर्दै नहेर्नुहोस्, क्लोजिङ भएपछि हेर्नुहोस् बरु आज के भएछ भनेर हेर्नु होइन। दिनभरि ट्रेडिङ टाइममा तपाईँले चाहिँ स्टकै नहेर्नुहोस्, पोर्टफोलियो नै नहेर्नुहोस्। यदि तपाईँ इन्भेस्टमेन्टको लागि सोच्नुहुन्छ भने, अथवा अहिलेको समयमा चाहिँ तपाईँले 6 महिना 1 वर्षको लागि मात्रै सोचेर बजारमा ट्रेड गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ अहिले हरेक दिन यो घटेको बेलामा मार्केट हेर्न जरुरी नै छैन। त्यस्तो स्टकहरू किनेर छोडिदिनुहोस्, चाहे त्यो 10 रुपियाँ घटोस् चाहे त्यो 50 रुपियाँ घटोस्, तपाईँले त्यसमा मतलबै नराख्नुहोस्। होइन, यदि तपाईँ ट्रेडर पनि हो, तपाईँ ट्रेड पनि गर्न चाहनुहुन्छ र चाहिँ अर्काको कुरा मात्र सुनेर हजुर ट्रेड गर्नुहुन्छ, अर्काले भनेको स्टक मात्र लिनुहुन्छ भने समय समयमा उसले भनेको कुराहरूलाई प्रोफिट बुक गर्नुपर्छ है भनेको ठाउँमा प्रोफिट बुक गर्दै पनि जानुहोस् होइन। त्यो भयो भने त कमसेकम स्टप लस पनि राख्नु अनि प्रोफिट पनि बुक गर्नु, त्यो भयो भने आफ्नो क्यापिटल सुरक्षित हुन्छ। होइन भने चाहिँ अब यो अर्काको भरमा मात्रै ट्रेड गर्नुहुन्छ भने अथवा हरेक स्टक जुनसुकै स्टकमा पनि स्टप लस गर्ने भनेर सोच्नुहुन्छ भने त्यस्तो मान्छेले कहिले पनि कमाउन सक्दैन। उसले चाहिँ कारोबार गर्न सक्यो, बजारमा एक्टिभ रहन सक्यो, तर चाहिँ उसले कहिले पनि कमाउन सक्दैन। यो कुरालाई चाहिँ सबैले मनन गर्नुपर्ने विषय जस्तो लाग्छ मलाई। मैले पनि कहिलेकाहीँ त्यो गर्थेँ होइन, त्योबाट चाहिँ मैले पनि कमाउन सकिनँ र अर्कोले पनि कसैले कमाउन सक्दैन। त्यो कारणले चाहिँ बजारको चाल बुझ्नु जरुरी छ। प्रोफिट बुक गर्नु ट्रेडरको धर्म हो, समय समयमा प्रोफिट बुक गर्दै पनि जानुपर्छ र आफूले केही क्यास म्यानेज पनि गर्ने र 100% बेच्न त कसैले पनि सक्दैन कि। तपाईँले अब बुल 4000 बुल पुग्छ भनेर अहिले हल्ला छ नि बजारमा, 4000 पुगोस् न, त्यो 4000 पुग्दा तपाईँले 100% बेच्न कुनै पनि हालतमा सक्नु हुँदैन। तपाईँ 4000बाट घटेर 2900 3900 आउँछ, 3900मा पनि तपाईँले 100% बेच्न सक्नुहुन्न। घटेर 3500 आउँछ, बजारले पुल ब्याक त दिन्छ नि होइन, पुल ब्याक जाँदाखेरि अझै बजार फेरि 4000बाट माथि जान्छ भन्ने तपाईँको दिमागमा आउँछ। तपाईँले त्यो 3500बाट फेरि पुल ब्याक भएर 3800 3900 पुगे पनि तपाईँले बेच्न सक्नुहुन्न। हेर्नु, त्यही भएर बजार चाहिँ यस्तो खेल हो कि यहाँनिर चाहिँ कुनै पनि हालतमा तपाईँले मैले चाहेर जो कुनै भनौँ न 80% मान्छे चाहिँ बजारबाट निस्किन सक्दैन, त्यो चाहे बियरिस होस् चाहे बुलिस होस्। 20% मान्छे मात्रै हो त्यहाँबाट एक्जिट भएर बाहिर बस्ने भनेको, क्यास लिएर बस्ने, नत्र भने अरूले चाहिँ त्यो पैसा निकाल्न सक्दैन। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ बजारबाट समय समयमा प्रोफिट बुक गर्दै आफ्नो क्यापिटललाई सुरक्षित गर्दै जाने, माथि जाँदा स्टप लस राख्दै जाने, अनि बजार चाहिँ जब बजारमा हल्ला हुन्छ त्यो बेला मार्केट स्ट्रङली बढिरहेको हुन्छ त्यो बेला लोभ नगर्ने र घट्दै गर्दाखेरि घटिरहेको बेलामा पनि नकिन्ने, घटेर केही बजारले एउटा कन्फर्मेसन अथवा केही घट्न बन्द गरेपछि मात्रै हामी किन्ने, अनि तल भएको स्टकहरू किन्ने, माथि भएकोमा बेच्दै जाने। त्यो स्ट्राटेजी युज गऱ्यौँ भने चाहिँ हामीले बजारबाट पैसा गुमाइँदैन, केही कमाउन पनि सकिन्छ। होइन भने चाहिँ घट्दै गर्दा राम्रो स्टकमा पनि स्टप लस कति हो, कतिमा बेच्ने भनेर सोध्नुहुन्छ, घट्दाखेरि प्यानिक हुनुहुन्छ, यो बजार घट्छ भन्ने त थाहा थियो नि त होइन, भनिरहेकै हो बजार घट्छ है, बजार घट्न सक्छ भनेर भनिरहेकै हो। कतिपय इन्टरभ्यू दिन आउने मान्छेहरूले पनि म चाहिँ केही क्यास म्यानेज गरिसकेको छु मैले 30-40% भनेर कतिपय मान्छेका इन्टरभ्यू पनि सुनेकै हो। ती मान्छेहरूले त केही बुझेर नै प्रोफिट बुक गरे होला नि त होइन, बजारमा चाहिँ केही हुँदैछ है भन्ने लाग्यो होला, हामीभन्दा उनीहरू त स्मार्ट छन् केही न केही त। त्यसरी पनि बजारलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले बजार घटेको छ, घट्दै गर्दा अब प्यानिक भएर स्टप लस नगरौँ, बजार स्ट्रङ बुलिस ट्रेन्डमै छ। अब यहाँनिर चाहिँ बजारले 3200 ब्रेकआउट गर्नको लागि केही तल रिटेस्ट गर्दैछ होइन, तल आउँदैछ। अब यहाँनिर लिक्विडिटी लिएर बजारले चाहिँ 3200 ब्रेकआउट दिने सम्भावना चाहिँ रहन्छ। अहिले यसरी घट्यो भने बल्ल बजारले चाहिँ 3200 ब्रेक गर्नलाई सजिलो हुन्छ कि। मैले विगतका भिडियोहरूमा एक हप्ता अगाडि यतातिर बजार बढ्दै गर्दा पनि मैले भनिरहेको थिएँ कि बजार 3000 भन्दा तलैबाट 2800 2900बाटै बजार चाहिँ केही करेक्सन आएर लिक्विडिटी लिएर माथि गयो भने चाहिँ बजारले 3200 ब्रेकआउट दिन्छ, 3100-3200 सजिलै ब्रेकआउट दिन्छ। होइन यदि सिधै 3200 गयो भने चाहिँ फेरि लगभग 200 पोइन्ट 200-250 पोइन्टकै करेक्सन आउन सक्छ बजारमा। 3200 पछि करेक्सन आयो भने, यदि होइन अगाडि नै आयो भने 100देखि 150 पोइन्टको करेक्सनले नै त्यसलाई कभर गरेर बजार चाहिँ माथि फर्किन सक्छ भनेर चाहिँ मैले एक हप्ता अगाडिको भिडियोहरूमा पनि छ होला, एक हप्ता अथवा 5-6 दिन अगाडिकै भिडियोमा पनि होला, त्यो कुराहरू चाहिँ मैले भनिरहेको थिएँ। अब जे होस् बजारले अहिले करेक्सन लिएको छ। अब यही नै हो यसको सपोर्ट भनेको 2850सम्म आउँदैन जस्तो लाग्छ मलाई, किनभने यो एरियामा त सबै किन्न बसिरहेका छन् नि त होइन, यो एरिया त सपोर्ट हो भनेर बसिरहेका छन्। त्यही भएर अपरेटरले चाहिँ लगभग 2890 2900को एरियाबाटै बजारलाई चाहिँ यहाँनिरबाट क्याप्चर गरेर माथि फर्काउँछन् कि जस्तो मेरो अनुमान छ। हेरौँ अब बजारले भोलिको दिनमा जे देखाउँछ त्यही नै सत्य हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बजारलाई अब धेरै प्यानिक भएर हेर्नुभन्दा पनि केही समय अब घटेर फेरि बजार माथि नै फर्किन्छ भन्ने हिसाबले सोच्नु होला। अब यति मेरो पोर्टफोलियो घट्यो भनेर अब हजुरहरूले अङ्कमा गणना गर्न लाग्नुभयो भने त त्यो मान्छे त प्यानिक भइन्छ नै। सेयर बजार यस्तै हो, आज मात्रै होइन, भोलि पनि भइन्छ, पर्सि पनि भइन्छ। जहिलेसम्म सेयर बजारमा रहनुहुन्छ तपाईँले अङ्कमा गणना गर्न सुरु गर्नुभयो भने बजारबाट चाहिँ सधैँ नै प्यानिक भइन्छ, कहिले पनि बजारमा रमाउन सकिँदैन है। यो कुरालाई चाहिँ मनन गर्न आवश्यक छ जस्तो लाग्यो मलाई।
त्यो कारणले चाहिँ मैले यहाँनिर व्यक्त गरेँ। सेक्टर वाइज हेर्दाखेरि आज फाइनेन्स अगाडि आयो। अब फाइनेन्समा मैले एक हप्तादेखि नै अब फाइनेन्स धेरै घटेको छ। अब स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब फाइनेन्समा चाहिँ लिनलाई डराउनु पर्दैन भनिरहेको सेक्टर थियो होइन। अब आज चाहिँ सबै स्टकहरू फाइनेन्सको बढेको छ। एनएफएस सर्किट नै लाग्यो। अब एसएफसिएलले पनि केही मोमेन्ट जस अरू सबै ग्रिन भयो, सामान्य प्रतिशतले बढेका छन्, सामान्य अङ्कले भने एनएफएस सर्किट लागेको छ। यो फाइनेन्स सेक्टरमा अझै पनि रिस्क लिन मिल्छ। तलतिर भएका, बटमतिर भएका, बढ्न बाँकी भएका स्टकहरू चाहिँ फाइनेन्समा हेर्न सक्नुहुन्छ। अनि अदर सेक्टरले अब ब्रेकआउट दिइसकेको सेक्टर हो, केही रिटेस्ट गर्दैछ, करेक्सनमा छ। अब यसको पनि लगभग रिटेस्ट त तलैतिर हो अब यसको एरिया त, तर अब सपोर्ट भनेको लगभग 2709 10को एरियाभन्दा तल नलागन्जेल चाहिँ अब यो बुलिस नै छ, यसमा डराउनु पर्दैन। तर अब यसको सपोर्ट त यतैतिर हो, यतैतिर देखिरहेको छ। त्यही पनि अब भोलि पर्सि फेरि पनि फर्किन सक्ने सम्भावना चाहिँ छ। हेरौँ, अदर सेक्टरको त्यस्तो कमजोरै त देखिसकेको छैन होइन, तर चाहिँ अब आजको सिनारियो हेर्दा केही सेलिङ चाहिँ देखिन्छ। त्यही पनि अब अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि धेरै बढेको अदर सेक्टर नै हो। अब यसमा प्रोफिट बुक हुनु सामान्य रूपमा पनि लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बढेको थियो होइन, अब आज केही करेक्सनमा आयो। अब करेक्सन आए पनि अल्ट्रा लो क्याप बढेका छन्, त्यो बाहेक अरू सबैमा चाहिँ आज करेक्सन देखिन्छ। अब यसमा पनि इन्ट्रीको लागि केही वेट एन्ड सीको अवस्था देखिन्छ। माइक्रो फाइनेन्स पनि अब आज पनि झऱ्यो, हिजो ब्याड न्युजले ठुलो क्यान्डल बनाएर झऱ्यो, आज भोल्युम घटेको छ, केही झरेको छ, तर त्यस्तो घटाइमा ठुलो स्ट्रेन्थ चाहिँ देखिँदैन, बिस्तारै अब फर्किँदैछ। यसको पनि अब वेट एन्ड सी होइन, हेर्दै आफूले स्टकहरू हेर्दै गर्न सकियो, तर हतारिएर इन्ट्री लिनु परेन। नन लाइफमा पनि अब आज पनि घटेको छ, यसको सिनारियो पनि केही तल आउँछ कि जस्तो देखियो। अलि तलतिर लगभग अझै पनि 200 पोइन्टको करेक्सन चाहिँ नन लाइफमा देखिन्छ, अलि तलसम्म वेट गर्नुपर्ने जस्तो देखिन्छ, यो एरियासम्म आउन सक्छ। यसमा पनि वेट एन्ड सीको अवस्था देखिन्छ। होटलमा पनि केही घटेको छ, अब घट्दै गर्दा होइन अब डोजी टाइपको क्यान्डल बनेको छ, त्यही पनि अझै पनि यसको कन्फर्मेसन आइसकेको छैन। अब म्यानुफ्याक्चरमा पनि केही सिनारियो नेगेटिभ नै छ, हिजो आज बेरिस क्यान्डल बन्दै आइरहेको छ। यसको सपोर्ट भनेको अब 7801तिर यतातिर देखिन्छ, यहाँनिर सपोर्ट होइन। अब यो एरियामा कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने जस्तो देखियो। अहिले अब यसमा इन्ट्री लिने सम्भावना पनि केही कमै छ, वेट एन्ड सीकै अवस्थामा देखिन्छ। हाइड्रोमा पनि लगातार घट्यो, हिजो आज बेरिस क्यान्डल देखिन्छ। अब यसको पनि सपोर्ट अलिकति तलतिर छ, अब यसलाई पनि वेट एन्ड सीमा अब सस्तो स्टकहरूतिर इन्ट्री लिनु है, माथि भएकोमा बेचेर भनिरहेको थिएँ, सस्तोमा लिनुभएको छ भने 2-4 रुपियाँ घटेको छ, धेरै प्यानिक हुनु पर्दैन, तल आएपछि फेरि पनि फर्किन सक्छ, तर अझै पनि भोलि करेक्सनको सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्समा पनि अझै करेक्सन आउने सम्भावना देखियो, सिनारियो नेगेटिभ नै छ। अब यसको सपोर्ट नजिक नजिकै छ है, यतैतिर देखिन्छ सपोर्ट चाहिँ। अब हेरौँ धेरै तल नआउला कि यो एरियामा टिक्छ कि टिक्दैन यो हेर्नुपर्ने हुन्छ, त्यसभन्दा तल आयो भने त अलिकति तलै आउने सम्भावना देखिन्छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, अब यसमा पनि सिनारियो नेगेटिभ नै छ, यसको सपोर्ट पनि अलिकति तल देखियो है। अब यो पनि केही तल आउने सम्भावना चाहिँ छ, सपोर्ट यहाँ पनि छ छन त होइन, अब यतैतिरबाट फर्किन पनि सक्छ, तर अलिकति बजारको सिनारियो हेर्दा यो सपोर्टले चाहिँ टिकाउ नलेला कि जस्तो पनि देखिन्छ, केही तल आएर अनि फर्किन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्समा पनि अब करेक्सन देखियो, यसको सपोर्ट चाहिँ यतैतिर हो होइन, अहिले सपोर्टकै नियरमा छ। अब आइतबारदेखि चाहिँ बजारले केही थोरै स्विङ तल आएर ब्याङ्किङ इन्डेक्सबाट बिस्तारै ब्याङ्कहरूको रिपोर्टहरू अब आउने क्रम जारी रहन्छ। भोलि पर्सि पनि पक्कै पनि एक दुईवटा ब्याङ्कहरूको केही रिपोर्ट आउला होइन, त्यो हिसाबले पनि ब्याङ्कले अब बिस्तारै बजारलाई माथि उठाएर अनि एउटा अपट्रेन्ड लिन सक्छ कि लिन्छ कि भन्ने अनुमान चाहिँ मेरो छ। योभन्दा तल आयो भने ब्याङ्क फेरि केही तल आउने सम्भावना पनि छ है। अब त्यो हिसाबले चाहिँ यसलाई हेर्न सकिन्छ। ब्याङ्किङमा चाहिँ धेरै घटेको पनि छैन, धेरै बढेको पनि छैन। ब्याङ्किङ यसरी ठुलो क्यान्डल बनाएर घट्दै गरे पनि स्टक वाइज हेर्दाखेरि चाहिँ खासै ठुलो अङ्कको गिरावट छैन, त्यो कारणले घटिसकेको छ। अब चाहिँ ब्याङ्किङ इन्डेक्समा इन्ट्री लिनको लागि चाहिँ डराउनु पर्दैन, सोधिराख्नु पनि पर्दैन। ट्रेडिङ इन्डेक्स पनि आज घटेको छ, यसले पनि बजार घटाउनलाई आज ठुलो सहयोग गर्यो। बिबिसी 2%ले घटेछ, एसटिसी पनि 1%ले घटेको छ। समग्रमा चाहिँ अब सेक्टर वाइज हेर्दाखेरि फाइनेन्स नै अहिले बलियो देखियो, धेरै बढेको थिएन, जसरी घटेको छ त्यसै गरी फाइनेन्स बढ्ने सम्भावना चाहिँ रहन्छ है। केही बढेर अपट्रेन्ड लिएर साइडवेज पनि छ होइन। अब आज पनि सेलिङ त आएको छ नआएको होइन, तर चाहिँ के हुन्छ भन्दाखेरि धेरै घटेको सेक्टरमा बढ्दाखेरि पनि त्यसै गरी बढ्ने सम्भावना रहन्छ। फाइनेन्समा अलिकति नबढेका स्टकहरू अब बढिसकेका भन्दा पनि बढ्न बाँकी भएका स्टकहरू चाहिँ अझै पनि इन्ट्री लिन मिल्छ जस्तो लाग्छ मलाई। अब एक दुई दिनको सिनारियो हेरौँ होइन, वेट एन्ड सी। अब भोलि पर्सि बिदाको दिन छ, मजाले बजारलाई विश्लेषण गरौँ, आफ्नो स्टकहरूलाई एनालाइसिस गरौँ। मेन कुरा नेप्से कता छ भन्नुभन्दा पनि म कुन सेक्टरमा छु र त्यो सेक्टरमा पनि म कस्तो स्टकमा छु भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा हेर्न जरुरी छ हैन। जस्तै नेप्से घटिरहँदा पनि बढ्ने स्टक त छन् नि त हैन। आज नेप्से घट्यो, ल 30 अङ्क भनौँ न, 30-40 अङ्कले नेप्से घट्दा पनि टप गेनरमा स्टक त परेका छन्, तिनी स्टकहरू त बढेकै छन्। ल सेक्टर घट्यो हैन, अब अदर सेक्टर घट्यो, अदर सेक्टरमा टिटिएल र एचआरएल त आज बढेकै छन्। यस्तो स्टकहरू चाहिँ हामीसँग छन् भने त अदर सेक्टर घटेर हामीलाई के को टेन्सन भयो त? भएन नि त हैन। डेभलपमेन्ट ब्याङ्क घटिरहेछ, तर डेभलपमेन्ट ब्याङ्कमा यो चारवटा स्टकहरू त ग्रिन छन् नि। यो चारवटा लिनेहरूलाई केही बजार घटेको आभास हुन्छ त? हुँदैन नि त, उनीहरूले त यो फिल नै गर्दैनन्, उनीहरूको स्टक बढेको छ। अनि माइक्रो फाइनेन्समा अरू घट्दै गर्दा जुन ग्रिन छ नि यहाँ घटिरहेछ सेक्टर, अनि ग्रिन स्टक हुनेलाई केही टेन्सन छ त? छैन नि त, यो स्टकहरू त बढेकै छ, उनीहरूलाई मार्केट घट्नुको फिल नै हुँदैन। त्यही भएर हामीले चाहिँ स्टकलाई मेन कुरा स्टक एनालाइसिस गरौँ होइन। त्यो हिसाबले चाहिँ आफ्नो राम्रो स्टक छ भने घटे पनि प्यानिक हुनु पर्दैन कि त्यो स्टकले भोलि चाहिँ फेरि रिकभर गर्छ। तपाईँले चाहिँ मार्केटबाट यदि पैसा गुमाउनु भएको छ, लस भएको छ भने त्यो लस कभर गर्ने तपाईँले मार्केटबाट पैसा झिक्नुभयो भने तपाईँले कहिल्यै पनि त्यो लस कभर गर्न सक्नुहुन्न, अरू कुनै सेक्टरबाट लस कभर गर्न सक्नुहुन्न, यही सेयर बजारबाट नै तपाईँले लस कभर गर्ने हो। त्यो कारणले गर्दा हामीमा धैर्यता हुनु पनि जरुरी छ। जबसम्म हामीमा धैर्यता हुँदैन, जबसम्म हामीले आफूले आफूलाई चिन्न सक्दैनौँ, जबसम्म आफूले म कुन क्षेत्रमा छु र म कसरी कारोबार गरिरहेको छु, यो क्षेत्र के हो भनेर बुझ्न सक्दैन होइन, त्यो लगानीकर्ताले चाहिँ बजारबाट कमाउनको लागि एकदमै गाह्रो छ होइन। कहिलेकाहीँ कमाइएला त्यो आफ्नो ठाउँमा छ, तर बुझेर जानेर सिकेर र एउटा होइन आफ्नो भित्री मनबाट जानेर अथवा सोचेर गरेको कारोबार र यतिकै मार्केट बढेको बेलामा गरेको कारोबारले चाहिँ धेरै फरक हुने गर्छ। त्यो हिसाबले चाहिँ हामी अब प्यानिक हुनुभन्दा पनि अब चाहिँ केही समय पर्खौँ, अझै पनि 20-40 अङ्कको करेक्सन हुनसक्छ, त्यसपछि फेरि बजार माथि नै जाने हो। जब बजारले 3200 ब्रेकआउट दिन्छ, त्यो ब्रेकआउट दिनको लागि त शक्ति सञ्चय त गर्नु पऱ्यो नि त, अकुमुलेसन त हुनु पऱ्यो नि त बजारमा। अकुमुलेसन स्मार्ट मनी नआइकन कुनै पनि स्टक बढ्नेवाला छैन। हेर्नु, सामान्य ट्रेडरले किनेर कुनै पनि स्टक बढ्दैन। स्मार्ट मनीले चाहिँ जानेर अकुमुलेसन गर्छ, कि त लाख लाखमा अकुमुलेसन गर्छ, त्यसपछि मात्र नै कि त बजारमा सर्टेज हुन्छ, अनि सर्टेज भएपछि त्यसको मूल्य बढ्छ होइन। त्यसरी नै बजार बढ्ने हो। लिक्विडिटी लिनको लागि बजार केही करेक्सनमा आउन जरुरी पनि थियो। मैले भनिहालेँ बजार अब चाहिँ लगभग 2890 अनि 2900सम्म चाहिँ बजार आउन सक्ने सम्भावना चाहिँ मैले देख्छु। यो एरियासम्म चाहिँ हामी प्यानिक नबनाउँ। अब स्टप लस गर्ने बिन्दु पनि लगभग गइसकेको छ जस्तो लाग्छ कि मलाई। यो एरिया चाहिँ यो लिक्विडिटी लिने एरिया नै हो, त्यो कारणले गर्दा बजार यहाँसम्म आएको छ। अब एरिया तलसम्म नै हो होइन, अब यो 2850सम्मकै देखिन्छ, तर चाहिँ बजारले योभन्दा माथिबाटै फर्किन्छ कि जस्तो चाहिँ मलाई अनुमान मैले गरेको छु, किनभने यो लामो क्यान्डलको जुन यो बिचमा छ ग्याप, यो फेयर भ्यालु ग्याप होइन, यो ग्यापमा चाहिँ लिक्विडिटी लिनको लागि आएको हुनसक्छ। मैले हिजोको भिडियोमा पनि भनेको छु होला होइन, यो फेयर भ्यालु ग्यापको बिन्दु हो, यो एरियाबाट चाहिँ लिक्विडिटी लिएर बजार माथि फर्किन सक्ने सम्भावना देखिन्छ भनेको छु। बजारले त्यही अनुसारको रियाक्ट पनि गरेको छ। हेरौँ भोलिको दिनमा के हुन्छ। सामान्य अर्को चार्ट मैले फिबोनाची लगाएर हेरेको छु, यसबाट पनि केही बजारलाई नियालौँ है। अहिलेको यो लो बिन्दु, यो लो बिन्दुबाट हाई बिन्दुसम्मको फिबोनाची लगाएर हेर्दाखेरि यसको सपोर्ट भनेको अबको 0.382को लेभल भनेको 2858, 2850-60को लेभलमा देखिन्छ है। अब यहाँबाट हेर्दाखेरि पनि हामी 2850सम्मको लेभललाई रिटेस्ट गर्छ भने पनि हामी बजारमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। र अर्को चाहिँ 23%को रिट्रेसमेन्ट जुन छ यो 2923को बिन्दु, अब आज चाहिँ लगभग अब 2915तिर तलैतिर क्लोजिङ दियो, यसलाई पनि ब्रेकडाउन दिइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ बजार यो 2860-50को एरियासम्म नआइकन बजार चाहिँ लगभग यो एरियाबाटै आधा आधीबाटै बजारले केही लिक्विडिटी लिएर फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ हामीले बजारलाई अहिले अब वेट गर्नु बाहेक अरू चाहिँ विकल्प रहेन। स्टप लस गर्नु थियो, हिजोको दिनमा गर्नु थियो होइन, आज पनि अब फर्स्टमै गर्नु सकिन्थ्यो, तर चाहिँ अब यसरी घटिसकेपछि मैले त मलाई सोध्नेहरूको लागि बजार यदि प्यानिक, तपाईँ प्यानिक हुनुहुन्छ भने बजार बढ्दाखेरि जुन बढिरहेको छ नि त्यो बढ्दाखेरि चाहिँ हजुरले 50% चाहिँ बुक गर्नु होला है भनेर पनि सूचना दिइरहेको थिएँ मैले। अब को कोले गर्नुभयो, को कोले बुझ्नुभयो त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला। जो प्यानिक हुनुहुन्छ होइन, वेट गर्न सक्नु हुँदैन, झर्दै गर्दा प्यानिक हुनुहुन्छ भने त त्यो मान्छेले त पुल ब्याकमा बेच्नु पऱ्यो नि त, केही 10-10 रुपियाँ भए पनि माथि पाउनुहुन्छ। त्यसरी पनि मैले सम्झाइरहेको थिएँ होइन। अब को कोले त्यसलाई बुझेर लागू गर्नुभयो गर्नु भएन त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला होइन। तर चाहिँ बजारलाई जे होस् विश्लेषण गर्दा केही करेक्सनको सम्भावना हिजोदेखि नै बजारमा देखिएको थियो।
यही नै हो समग्रमा हैन। अब भोलि चाहिँ बजार केही अझै पनि करेक्सन तल आएर बजार फर्किन सक्छ। फर्किने बिन्दु मैले भनिहालेँ, यी एरिया कतैबाट पनि बजार फर्केर ग्रिन हुन्छ भने सकेसम्म बढ्दै गरेको स्टक नलिकौँ, आफूसँग भएको स्टकलाई एभरेज गरौँ क्यापिटल छ भने, होइन भने पर्खौँ, केही प्रफिट भएपछि फेरि पनि बजार सामान्य आफ्नो अवस्थामा माथितिरकै लय लिन्छ, त्यसपछि फेरि बजारको यो प्यानिकनेस चाहिँ हटेर जान्छ। तर बजारमा धेरै प्यानिक हुनुभन्दा पनि धैर्य गर्न सिकौँ, यसबाट चाहिँ सबैजनालाई फाइदा हुने देखिन्छ। हवस् त आजको भिडियोमा यति गरौँ है। अब हजुरहरूको कमेन्टलाई चाहिँ मैले भोलि अर्को छुट्टै भिडियो लिएर आउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।